Everyone, it's me Asmita Bhattarai from Biratnagar. अनि हामी रेडी हुँदै हुनुहुन्छ मेरो हिरो। हामी जाँदैछौँ गाइज यहाँ बिराटनगर टु पोखरा। अब हाम्रो राइड कस्तो हुनेछ बाइकमा हेर्दै गर्नु होला। ओ my God, यति गरेपछि त गर्मी भयो त हौ अहिले नै। म पनि चलाउँछु नि त बाइक, त्यही भएर मैले पनि हेलमेट लाउनुपर्छ। बुढा, मलाई गर्मी भयो।
चस्मा कुन लगाउने हो?
मलाई गर्मी भयो।
अब अहिले बाटोमा ठिक भइहाल्छ नि गर्मी।
गाइस, मलाई अहिले नै गर्मी भयो। यहाँ हेर्नु न मेरो अवस्था। कति थोक लगाएको छु लुगा, उहाँ पोखरामा जाडो हुन्छ भनेर। अनि यत्रो भारी पनि बोक्नु पर्ने छ मैले नै। राम राम राम, हेर्नु न हामी हिरो हिरोइनीको फोटो हो हाम्रो इङ्गेजमेन्टको। हामी हिँड्दा कति बज्यो?
6:15 बज्यो।
चेपमा हाल्ने त्यो।
त्यो ठुलो ब्याग त्यसमा हालिदिँदा हुन्थ्यो होइन?
यो ठुलो ब्याग?
अँ।
यो चाहिँ इटहरीको मुख्य चोक रहेको छ। अहिले हामी इटहरी आइपुग्यौँ। उताबाट जाने हो धरान, यताबाट जाने हो झापा, अनि हामी यताबाट जाने हो पोखरा। पोखरा त नभनौँ, बट यो बाटोबाट चाहिँ अब हुँदै पोखरा पुगिन्छ। अहिले हामी जान्छु चोक आइपुग्यौँ गाइस। अनि हामी जाँदैछौँ यो बाटो। अहिले हामी चौताराको कोशी पुल आइपुगेका छौँ। हालत यस्तो भएको छ, उहाँ यस्तो अवस्थामा हुनुहुन्छ। एकछिन विश्राम गर्दैछौँ, बर्दिवास आइपुग्न लागेका छौँ गाइज। हेर्नु कस्तो गर्मी। अहिले हामी बस्ने होटलको रुम चाहिँ यस्तो रहेको छ। बुढा फ्रेस हुँदै हुनुहुन्छ। अनि यहाँबाट देखिने भ्यू। यो चाहिँ बर्दिवासको होटल रेड क्राउनमा आज हामी बस्दैछौँ। कस्तै थिएँ, अहिले यहाँ आइपुग्दा कस्तै भएको छु। My God, म सोच्नै सक्दिनँ। यो दुईटा ब्याग होइन, my God, यो ब्याग र यो ब्याग बोक्दाखेरि त मेरो हालत खराब हुन्छ। चिया खाएर अब चाहिँ हामी लाग्यौँ हेटौडातर्फ। अहिले हामी आएको बाटो चाहिँ मदन भण्डारी लोकमार्ग हो, जुन चाहिँ सिन्धुली हुँदै हेटौडा जान्छ। अब आजको यात्रा कहाँसम्म चाहिँ हामीलाई पनि थाहा छैन, जहाँ पुग्छौँ त्यहीँ बस्छौँ। Oh my God. अहिले हामी हेटौडा आइपुगेका छौँ। ए, यो खुट्टा त कस्तो जाम भएको छ भनेदेखि।
पेट्रोल हालेर बुढा आउँदै हुनुहुन्छ। अनि हाम्रो ब्रेक चाहिँ भइरहेछ। मेरो श्रीमानले खाँदै हुनुहुन्छ एक्सट्रिम, अनि म खाँदैछु पानी। घडीमा बजिसकेको छ 5:30।
पार्किङ के मलाई
नारायणघाट, ओ my God, कति झेले मिलेछ।
सिएमसी होटलमा बस्दिने बुढी बवाल रहेछ।
सिएमसीमा बस्ने र
आइज न कताबाट
अब हामी चाहिँ होटल बसिसकेका छौँ। आया, माथि रहेको छ होटल चाहिँ। राम, अवस्था हेर्नु न यहाँ, अवस्था यहाँ हेर्नु।
कोरिया जाने बाटो हो। कोरिया
कोरिया जाने बाटोमा हामी बस्न लागेका छौँ। बा कोरिया जान सक्छौँ कि? आज चाहिँ हामी नारायणघाटको यो कुन गेस्ट हाउसमा बस्न लागेका छौँ। हामी छौँ नारायणघाटमा। अनि अहिले चाहिँ हामी यहाँ होटलबाट निक्लिन लागेको मन्दिर जानलाई। यहाँ मौलाकाली भगवान्को मन्दिर छ अरे, अनि त्यही दर्शन गर्नको लागि हामी जान लागेको। हामीसँगै आउनुहोस्, हजुरहरू पनि दर्शन गर्नुहोस्। हामीले टिकट पनि काटिसकेका छौँ। अब जानलाई रेडी हुँदैछौँ। एउटा फोटो खिच्नुपर्छ कि जस्तो मलाई लागिरहेछ। यता बस्नु त, फोटो खिच्नु एउटा। डर, कस्तो डर लागेको छ, भगवान् रक्षा गर्नुहोस् है। उता बस्नु न।
पर्दैन।
हजुरहरू यता हेरेर बस्दिनु है।
Thank you.
यो हजुरहरूको फोटो नम्बर है, फर्किँदाखेरि फोटो हेरेर जानु।
हजुर, ए हस्, thank you.
छिटो भाग्न, छिटो भाग। अब पुली आयो, पुली पुली। यस्तो पुलीमा चढेर जानु परेको भए त यो खुल्लामा यस्तो यस्तो हेर पुली आयो। हामी पहुँच्न आँट्यौँ। यो हरायो भने अहिले पहुँचेर हिँड्नुपर्छ। यो राख्नु।
को लागि रु 505 प्रदान गर्नुभएको मौला कालिका भगवती माताले रक्षा गरून्, कल्याण गरून्, उहाँको मनचाहेको काम मौला कालिका भगवती माताले पुरा गरून्।
यताबाट घुम्नु पर्यो नि त,
धन्यवाद।
पछि खुवाउन हुन्छ नि त।
बुढाबुढी केबल कारमा
अगाडि देखाउनु 0.5मा, 0.5मा।
नारायणी नदी पनि पुरै एकदम देखिरहेछ। दामी भ्यू।
नारायण घाटैमा कति चाँडो माया बस्यो एकै रातैमा। हेर्न सक्नुहुन्छ हाम्रो पछाडिको दृश्य कस्तो छ। अनि मलाई डर नलागे के लाग्छ त भगवान।
नारायणी पुल त्यहाँ छ।
जय मातादी।
नारायणी पुल त्यहाँ छ भनेपछि कुन बाटो?
अहिले हामी जाँदैछौँ नारायणी खोलाको तिरैतिर हुँदै।
अब मोगलिङबाट पोखरातर्फ जाँदैछौँ। यो चाहिँ मोगलिङ बजार हो। पोखरा जाँदैछौँ। बाइकमा आउने सोच्दै हुनुहुन्छ भने एकदम रमाइलो हुने रहेछ। हाम्रो चाहिँ रमाइलो भइरहेछ बाइकको यात्रा। हजुरहरू पनि बाइकमा आउने सोच्दै हुनुहुन्छ भने आउन सक्नुहुने रहेछ। राम्रो छ, राम्रो ठाउँ, बाटो पनि उस्तै मजाको। बाटो हेर्नु न, बाटो हेरेर मलाई यति आनन्द आएको छ नि। यो पोखरा जाने बाटो कति चाहिँ राम्रो बनाएको हो। नेपालको सबै ठाउँमा यस्तै हुने हो भने पहाडको बाटो साह्रै रमाइलो हुन्छ यात्रा चाहिँ। अहिले चाहिँ हामी विश्राम गर्न बसिसकेका छौँ। यो कुन ठाउँ हो? दमौली। फाइनली हामी पोखरा आइसकेका छौँ। We are in Pokhara. Lake साइडतिर छौँ हामी चाहिँ। अहिले होटल खोज्दैछौँ कुन चाहिँ होटलमा बस्ने भनेर। अनि हामी पोखरा आएर यसमा यो रुममा बसेका छौँ। रुम नपाइएर गाइज खोज्दा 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 एक घन्टै लाग्यो, बल्ल बल्ल पायौँ। ठिकै छ यतिको रुम। हाई एभ्रिवान, अनि हामी फ्रेस भएर रेडी पनि भइसकेका छौँ अब बेलुका घुम्न जानलाई। अब लेक साइडको भ्यू त नाइटमै राम्रो हुन्छ भन्ने सुनेर अनि हामी जान आँट्दैछौँ। बुढाबुढी रेडी भएर, बुढा चाहिँ के के गर्दै हुनुहुन्छ। अनि बिराटनगरदेखि पोखरासम्म आइपुग्दाको हाम्रो यो राइड कस्तो भयो भन्ने कुरा चाहिँ अब म भिडियो बनाएर हाल्नेछु। हाम्रो भिडियोलाई मन पराइदिनु होला अनि हेरी पनि दिनु होला भन्दै अब यो भिडियो मैले यहीँ टुङ्ग्याउने छु। नेक्स्ट भिडियोमा चाहिँ म पोखरा घुमेको, पोखरामा हामीले के के गर्नेछौँ भन्ने कुरा देखाउनेछु। बाई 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 भन्नु।
Bye bye.